रुकुम पश्चिमका महिला परम्परागत पञ्चेबाजा संरक्षणमा जुटेका छन्। पुरुषले मात्रै बाजा बजाउँछन् भन्ने मान्यतालाई चिर्दै रुकुमपश्चिम मुसीकोट नगरपालिकाका महिलाले समूह नै बनाएर बाजा बजाउन सुरु गरेका हुन्।
धुमधाम पञ्चेबाजाको स्वर लहरी गुन्जाउँछन् यी आमा दिदीहरू। काँधमा दमाहा ट्याम्की भिरेकाअनि सहनाई, नरसिंहा र छिल्लर समाएर निकै जोस जागरका साथ पञ्चेबाजाको मौलिक स्वरमा साङ्गीतिक जागरण ल्याउने रुकुम पश्चिमका महिलाले व्यावसायिक रूपमा यसरी बाजा बजाउन थालेको 4 वर्ष भयो। जिल्लामा हुने विभिन्न औपचारिक कार्यक्रम, झाँकी, र्याली र उत्सवका साथै गाउँघरमा हुने विवाह, पूजाआजा सबैतिर यिनैले पञ्चेबाजा गुन्जाउँछन्। पञ्चेबाजा संरक्षण मञ्च गठन गरेर जुटेका महिलाले पुरुषले मात्र बाजा बजाउनुपर्छ भन्ने अन्धविश्वासलाई चिर्दै यो यात्रा तय गरेका हुन् र अहिले सफलता उन्मुख भइरहेका छन्।
हामीले सुरु गर्दा एकदम कठिनाई अवस्थामा सुरु गरेका थियौँ। 72 सालमा महिलाहरूले केही गर्न सक्दैनन् भन्ने अब भावना नियत गरेका मान्छेहरूको अगाडि हामी धेरै सङ्घर्ष गरेर अगाडि बढ्यौँ।
विभिन्न चुनौतीका बीच बाजा बजाउन सुरु गरेका यी महिलालाई अहिले भने भ्याइ नभ्याइ छ। औपचारिक कार्यक्रमका साथै गाउँघरमा हुने मेला, पर्व र विभिन्न सामाजिक जमघट, विवाह अनि पूजाआजामा बाजा बजाउन उनीहरूको माग हुने गरेको छ। यसबाट उनीहरूले निश्चित रकम लिन्छन् र समूहमा बचत गर्छन्। पहिला रहरले बाजा बजाउन सुरु गरेका थिए। 4 वर्ष पार गर्दा भने व्यावसायिक रूपमा बाजा बजाउन थालेका छन्।
अहिले हामीलाई विवाह, पार्टी अनि पूजा आजा अनि विभिन्न कार्यक्रमहरूमा निम्तो आउँछ। अनि आएको पैसाले हामी ड्रेसहरू, बाजाहरू किनेका छौँ। अनि त्यो अल्प पैसा छ त्यो कोषहरूमा राखेका छौँ।
सुरुमा सामान्य तरिकाले बाजा बजाउन पाए हुन्थ्यो भन्ने गरेका महिला अहिले भने निकै आकर्षक तरिकाले बाजा बजाउने भइसकेका छन्। समूहमा जम्मा 15 जना महिला छन्। बाजा बजाउने यो महिलाको समूहलाई अहिले भने पञ्चे बाजाको अरू पनि ताल र तरिका सिक्न रहर छ।
हामीले यो बाजा त सिकिरहेका छौँ। अब हामीलाई अरू योभन्दा अलि अगाडि बाजाहरू सिक्ने साथ सहयोग र सरकारले पनि गर्दै हुन्थ्यो। अरूले साथ सहयोग दिएपछि हामी अरू नौमती बाजाहरू सिक्ने अवसर पाए धेरै खुसी हुन्थ्यौँ।
आधुनिक सङ्गीतले मौलिक बाजाको संरक्षणमा चुनौती थपिरहेका बेला रुकुम पश्चिमका महिलाले सुरु गरेको पञ्चेबाजा संरक्षणको यो प्रयास सराहनीय छ। कान्तिपुर समाचारका लागि महेश केसी, मुसीकोट, रुकुम पश्चिम।